आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भ्रष्टाचारले देश डुङडुङती गनाइरहेको थियो। नातावाद, कृपावाद र कर्मचारी तन्त्रले देशलाई खोक्रो बनाइरहेको थियो। देश अन्धकारको बाटोमा लम्कँदै गर्दाखेरि ठुला पार्टी बनाउँदाहरूले हामी जनतालाई ढाँटिरहेका थिए। झुटा प्रतिबद्धताहरू र घर दैलो कार्यक्रममा चुनावको बेला मात्र जनतालाई सम्झिने, झुटो प्रतिबद्धता जाहेर गर्ने र चुनाव जितिसकेपछि जनतालाई बेवास्ता गर्ने यो पुरानो पार्टीहरूको रीतिरिवाज र चलनदेखि हामी वाक्क दिक्क भइसकेका थियौँ। जनताहरू भ्रष्टाचारी दलालहरूसँग हामी वाक्क दिक्क भएका थियौँ। पुरानो पार्टीहरूले खोक्रो राष्ट्रवाद देखाएर जनतालाई ढाँट्ने कोसिस गरे, पटक पटक ढाँटे र देशलाई नयाँ नेपाल बनाउँछौँ, देशमा सुशासन कायम गर्छौँ, देशलाई समृद्धको बाटोमा लैजान्छौँ भनेर विभिन्न तरिकाले प्रतिबद्धता गरे, तर त्यो कागजी प्रतिबद्धता कहिले पनि नेताले पुरा गर्न सकेन। त्यो हुँदै गर्दाखेरि जनताले नयाँ परिवर्तन चाहेका थिए। नव परिवर्तनको निम्ति जनताहरू ओर्लिएका थिए। जनताहरू अब एक ढिक्काका साथ उभिएर परिवर्तन गर्नुपर्छ, अब परिवर्तन ल्याउनुपर्छ भनेर जनताले सोचिसकेका थिए। यी भ्रष्ट नेताहरूलाई अब हामीले फाल्नुपर्छ। यी पुराना पार्टीहरूबाट जनताको हित र जनताले न्याय पाउँदैन। यिनीहरू राष्ट्रघातीहरू हो। राष्ट्रवादको झुटो आश्वासन देखाएर जनतालाई पटक पटक ढाँट्ने कोसिस गरे। अब यी ठुला पार्टीहरूबाट समाज समुदाय परिवर्तन सम्भव छैन। यिनीहरूले सत्ता र शक्तिको लागि राजनीति गरे, जनताको लागि राजनीति गरेन भनेर जनताले बुझिसकेको थियो र त्यसै क्रममा जनताले नयाँ नयाँ परिवर्तन चाहे, नयाँ शक्ति चाहे र अहिले नयाँ परिवर्तनको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले बहुमतका साथ विजेता गराएका छन्। र यसै क्रममा युवाको आशाका किरण हाम्रा बालेन माननीयज्यू बालेन शाह प्रधानमन्त्री बनिसक्नु भएको छ। उहाँले शपथ ग्रहण पनि गरिसक्नु भएको छ। म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँलाई शुभकामना पनि छ। तपाईँ जनताको हितमा काम गर्नुहोस्, न्यायको हितमा काम गर्नुहोस्, यी भ्रष्ट दलाल नेताहरूलाई कारवाहीको कटघरामा उभ्याउनुहोस् र कारवाही गर्नुहोस्। यस्ता पुँजीवादी भ्रष्ट नेताहरू दलालहरूलाई तपाईँले कारवाही गर्नै पर्छ र जनताले तपाईँमाथि अपेक्षा गरेको छ। तपाईँहरूले देशमा नव परिवर्तन गर्नको निम्ति प्रत्यक्ष निर्वाचन प्रणाली तपाईँहरूले लागू गराउनुहोस्। तपाईँहरूको यो प्रतिबद्धता पनि थियो, चुनावी प्रतिबद्धता पनि थियो। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू अब पुरानो पार्टीहरू जस्तो सत्ता र शक्तिको लागि राजनीति नगर्नुहोस्, जनताको निम्ति तपाईँहरू काम गर्नुहोस्, तपाईँहरू जनताको समस्याको समाधान गर्नको निम्ति सङ्घर्ष गर्नुहोस् र तपाईँहरूले जसरी भए पनि गठबन्धन गरेर भए पनि दुई तिहाई बनाएर तपाईँहरूले संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्नुहोस्, ताकि हामी जनताले पनि देशको प्रधानमन्त्री चुन्ने अधिकार पाऊँ। तपाईँहरूलाई विशेषतः शुभकामना छ। हाम्रा गृहमन्त्री हाम्रो सुदन गुरुङज्यूलाई पनि विशेषतः म धन्यवाद साथै तपाईँले अब जनताको हितमा काम गर्नुहोस्, तपाईँलाई पनि शुभकामना छ। सफल कार्यकालका यी दुई होनहार युवा जनशक्तिलाई म युवाका आशाका किरणहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई शुभकामना छ। मेरो व्यक्तिगत तर्फबाट शुभकामना, शुभकामना, शुभकामना। जय देश, जय राष्ट्र, जय नेपाल।